हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु, जुन भिडियो रहेको छ एमएस वर्डको पाँचौं क्लास।
आज म फेरि तपाईहरूलाई प्याराग्राफ्समा भएको आइकनको बारेमा सिकाउन गइरहेको छु। सबभन्दा पहिला सुरुमा रहेको छ इन्क्रिज इडेन्ट र डिक्रिज इडेन्टको बारेमा म सिकाउन गइरहेको छु। अब यसको लागि पहिला हाम्रो एउटा डाटा हुनुपर्छ। यसलाई अब मैले इन्क्रिज इडेन्ट भनेको, इन्क्रिज भनेको के हुन्छ र डिक्रिज भन्नाले के बुझिन्छन्। इन्क्रिज भनेको बढाउनु र डिक्रिज भनेको घटाउनु। यदि यसलाई यो डाटालाई मैले के गर्छु, सिलेक्ट गरिहाल्छु र यो डाटालाई सिलेक्ट गरिसकेपछि यसलाई यदि राइट साइडमा हाल्नको लागि एउटा अर्को अप्सन पनि यसमा एमएस वर्डमा दिएको छन्। इन्क्रिज इडेन्टको सहायताले हामी आफ्नो डाटालाई राइट साइडमा लान सक्छौँ। इन्क्रिजमा गर्दाखेरि, क्लिक गर्दाखेरि यो राइट साइडमा गइरहेको छन्। र त्यसै गरी यही डाटालाई डिक्रिज इडेन्टमा गर्नको लागि डिक्रिज इडेन्ट गर्यो भने हाम्रो डाटा लेफ्ट साइडमा आइरहेको छ। अब यसमा त्यस पछाडि अर्को अप्सन रहेको छन् एसेन्डिङ र डिसेन्डिङ। सर्टमा है, सर्टमा के हुन्छन्, एसेन्डिङ भनेको के हुन्छन्, एसेन्डिङ भनेको क्रमशः लेख्नु है। ए देखि लिएर जेडसम्म लेख्यो भने त्यो एसेन्डिङ भयो र जेडदेखि लिएर एसम्म लेख्यो भने त्यसलाई डिसेन्डिङ हामी भन्छौँ है। अब एसेन्डिङ र डिसेन्डिङको प्रयोग गरेर हेरौँ। पहिला हामीले यो डाटालाई के गरिदिन्छौँ, सिलेक्ट गर्छौँ र त्यसपछि सर्टमा जान्छौँ र अहिले एसेन्डिङमा छ र डिसेन्डिङ गर्नको लागि डिसेन्डिङमा क्लिक गर्ने र ओके गर्यो भने हाम्रो डाटा डिसेन्डिङमा आइसकेको छन्। यता तपाईँहरूले हेर्न सक्नु भइरहेको छ। र त्यस पछाडि यही डाटालाई एसेन्डिङमा लानको लागि सर्टमा जाने र त्यसपछि एसेन्डिङमा क्लिक गर्ने र ओके गर्यो भने हाम्रो डाटा एसेन्डिङमा आइसकेको छ। र त्यस पछाडि यहाँ हाम्रो रहेको छ सर्टको, यहाँ रहेको छ सो हाइडको कुरो है। यसमा सो र हाइडमा सिम्पलमा यसको बुझाइ के हुन्छन्, हामीले कतिचोटि इन्टर प्रेस गरेको छौँ, इन्टरको प्रयोग गरेको छौँ, त्यो हामीले यहाँबाट प्रयोग सो गर्न मिल्छन् है। इन्टरको प्रयोग जतिचोटि भएको छन् त्यसमा यहाँ डाटामा हेर्न सक्नुहुन्छन् है तपाईँहरूले। र त्यस पछाडि अब यसलाई फेरि हाइड गर्न सक्छन्। र अब हाम्रो यहाँ रहेको छन् के लाइन स्पेसिङ है। लाइन स्पेसिङले के काम गर्छन्, अहिले हाम्रो डाटा पुरै यसमा टाँसिएर बसेको छ। यो डाटालाई यसको लाइन स्पेसिङ बढाउनको लागि पहिला लाइन स्पेसिङमा जाने, आफूले 1.15 गर्ने कि 1.5 गर्ने कि 2 पोइन्ट गर्ने कि 2.5 गर्ने, कति बढाउन चाहन्छौ भने आफूले 2 पोइन्टमा पनि बढाउन सकिरहेको छन्। र त्यसै गरी यसलाई कम गर्नको लागि 1.0मा गर्न सक्छन्। र त्यस पछाडि यसलाई हामी थप्नको लागि एडमा आफ्टर बिफोरमा क्लिक गर्न सक्छ। र त्यसै गरी यसलाई फेरि अब मिलाउनको लागि लाइन स्पेसिङमा जाने र 1 पोइन्टमा जाने र फेरि रिमुभ स्पेस आफ्टर प्याराग्राफमा क्लिक गर्यो भने पहिला जस्तो थियो त्यस्तै बनाएर दिन्छ। र त्यसपछि रहेको छन् यहाँ सेडिङको कुरो। सेडिङले के काम गर्छन्, सेडिङले एउटा कलर दिने काम गर्छन्। जस्तै हामीले यो डाटालाई के गर्न सक्छ, सिलेक्ट गर्न सक्छन् र यहाँ हामीले आफूले मन पराएको कलरलाई अप्लाई गर्न सक्छन्। र त्यसै गरी यहाँ पनि हाम्रो डाटा दिएको छन्। यदि यो डाटामा पनि अप्लाई गर्न चाहन्छौँ भने यो डाटालाई सिलेक्ट गर्ने र त्यस पछाडि सेडिङमा जाने र यहाँबाट आफूले मन पराएको कलरमा क्लिक गर्यो भने यहाँ हाल्न सक्छन्। यदि यो डाटालाई हटाउन चाहन्छौँ, यो सेडिङको कलरलाई हटाउन चाहन्छौँ भने अब यसलाई सिलेक्ट गर्ने र त्यस पछाडि सेडिङमा जाने र यसलाई नो कलर गरिदिने। अब यसलाई के गर्ने, यतिसम्म सिलेक्ट गर्ने, सेडिङको कलरमा जाने र नो कलर गरिदिने। त्यसै गरी फेरि यो डाटालाई पनि गर्न चाहन्छौँ, यो डाटालाई सिलेक्ट गर्ने र त्यस पछाडि सेडिङमा जाने र यहाँ नो कलर गर्न सक्छन्। र त्यस पछाडि एउटा फेरि यहाँ रहेको छन् के यहाँ रहेको छन् बोर्डर, बटम बोर्डर है, बोर्डर एन्ड सेडिङको कुरो। यदि यसमाथि क्लिक गर्ने र बोर्डर एन्ड सेडिङमा जाने र यहाँ बोर्डर एन्ड सेडिङको कुरो छन्, बोर्डर एन्ड सेडिङमा जाने र यहाँ विभिन्न किसिमका बोर्डरहरू दिएको छन्, आफूले मन पराएको बोर्डर अप्लाई गर्न सक्छन्। त्यसरी क्लिक गर्ने र बोर्डरको कलर गर्नको लागि हामीले यहाँबाट आफूले मन पराएको कलरमा क्लिक गर्ने र यहाँ ओके गर्ने, अप्लाई गर्नुहोस् है। यहाँ ओके गर्नुहोस्, हाम्रो बोर्डर यहाँ आइसकेको छन्, तपाईहरुले हेर्न सक्नु भइरहेको छन्। यदि यो डाटालाई फेरि हटाउन चाहन्छौ भने बोर्डर एन्ड सेडिङमा जाने, बोर्डर एन्ड सेडिङमा जाने र यहाँबाट नन गर्ने, नभए यसरी हुन्छ भने यहाँबाट अनचेक गरिदिनुस् र यसलाई ओके गर्यो भने बोर्डर हाइड भइहालेको छन्। यदि यसको तल बोर्डर अप्लाई गर्न चाहन्छौ भने तल, अब तल हामीहरूले तल देखाउँछौँ तपाईहरुलाई। अब यहाँ बोर्डर अप्लाई गर्न चाहन्छौ भने यसमाथि क्लिक गर्ने र त्यस पछाडि यहाँ बटम बोर्डर छन्, बटम बोर्डर जहिले पनि तलबाट आउँछन् है, यहाँ बटम बोर्डर आएको छन्। त्यसै गरी फेरि टप बोर्डर छन् र यदि भनेको फेरि लेफ्ट बोर्डर पनि छन्। यदि राइट बोर्डर दिन चाहन्छौ भने राइट बोर्डर छन्। यो बोर्डरलाई हटाउन चाहन्छौ भने यहीँ जाने र नो बोर्डर गर्यो भने हाइड हुन्छन् र यसमा फेरि भनेको अल बोर्डर गर्यो भने हाम्रो बोर्डर यहाँ आइसकेको छन्। हटाउनको लागि नो बोर्डरमा क्लिक गर्यो भने तपाईहरुले।